गाइज पाकिसकेको छ, देख्न सक्नुहुन्छ। उचाल्ने चाहिँ अलिकति टेस्टी टेस्टी मोमो यहाँ थोरै छ त।
वाउ क्या त राम्रो।
वा ए कान्छीको कोसेली, कान्छी के के कोसेली चाहिँ ल्यायो। ए
के पनि छैन हौ, हलुका मेरो आमालाई भेट्नु आएको म त।
ढोक
मलाई नदेखा है।
आँखा देख्नु नि
म पनि नदेखाउनु है भन्दैछु है।
लगाएर तिनी मक्टु टन्नै अट्दो रहेछ साथीहरू।
रोग सर्छ के यो चापाएर चुप गर्नु।
हेलो एभ्रिवान, सेवा साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु हजुरहरू सबैजनालाई बिमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो साथीहरू, आजको दिन चाहिँ के रहेको छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। म पनि सन्चै आरामै छु हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा आजसम्म चाहिँ। अनि साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ भनेदेखि आज चाहिँ एकदमै विशेष र खास भिडियो रहेको छ। किनभनेदेखि आजको दिन भनेको चाहिँ यस्तो दिन हो होइन, हाम्रो आमाको मुख हेर्ने दिन होइन। अनि आमाको मुख हेर्ने दिन रहेको छ मातृ दिवस होइन। अनि मातृ दिवसको सबै आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई राम्रो शिक्षा अनि राम्रो संस्कार दिनुहुने भनेको हजुरहरूले हो। हजुरहरूले सबै कुरा हाम्रो भविष्यको कर्णधारहरू हुन् हजुरहरू होइन। अनि हजुरहरूलाई पनि धेरै धेरै राष्ट्रभरिका आमाहरूलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। अनि सो साथीहरू, आजको भिडियो चाहिँ नबनाउने कुरा हुँदैन, किनभनेदेखि आज आमाको मुख हेर्ने दिन अनि हामीले के कसरी मनाउँछौँ त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब त्यस्तो धेरै खास त हुँदैन, तर पनि अब विशेष दिनमा विशेष बनाउने कोसिसमा छु म, अनि तपाईँहरू पनि हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि साथीहरू, आमा सो साथीहरू, अनि त्यही नै हो होइन, आमा भन्ने शब्द नै काफी छ होइन। त्यसमा जति बयान गरे पनि जतिले पनि आमा भन्ने शब्दलाई चाहिँ कसैले पनि त्याग गर्न सक्दैन क्या। किनभने साथीहरू, त्यसलाई कुनै बनावटी रूपमा उयो गर्नै पर्ने हुँदैन, किनभने आमा भन्ने शब्द यस्तो हुन्छ नि साथीहरू, आमा भन्ने शब्द नै काफी छ होइन। त्यसलाई सिँगार पटार त्यसलाई केही गर्नै पर्दैन क्या साथीहरू, धेरै बोल्नु चाहिएन साथीहरू, त्यही नै हो। अनि हजुरहरूले पनि अब आफूले जे जति सकिन्छ त्यति नै अब हुन्छ नि, एक अर्का गिफ्ट पनि प्रदान गर्ने दिन हो। तर मेरो चाहिँ त्यस्तो खास हुँदैन, किन भनेर तपाईँहरूले थाहा नै पाइसक्नुभयो। अनि सो साथीहरू, आमाको मुख हेर्ने दिन चाहिँ एकदमै विशेष र खास दिन बनाइएको चाहिँ किन होला भनेदेखि अब यति धेरै हुन्छ नि त होइन, अब हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, राम्रो नराम्रो सुरुमा साथीहरू कुनै पनि आमाहरूले रुनु नपरोस् भन्छु कि म चाहिँ साथीहरू। म चाहिँ यही भगवान्लाई प्रार्थना पनि गर्छु, किनभनेदेखि यति धेरै त्याग गर्नुहुन्छ आफ्नो आफ्नो सन्तानको लागि होइन। अनि तपाईँहरूलाई पनि थाहा नै, मेरो पनि यस्तो खास भिडियो बनाउन चाहन्छु। त्यही नै हो साथीहरू, दिन चाहिँ एकदमै राम्रो तरिकाले बितोस् सबैजनाको भन्दै यो भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। लेट्स सिसा
त्यो भइहाल्छ म त हौ।
यो टिमानको आमालाई एउटा, एउटा यो धेर भएको यहाँ,
हाम्रो कान्छीको कोसेली
ए
यो एउटा, यो यहाँको।
देख्नुभयो, उहिले जस्तो टपरी नि हाम्रो आमालाई कोसेलीले गरेले।
के के बोकेर हिँड्छ हौ?
आमाको
को पो के हुँदैन।
डले पा आफ्नो दि पऱ्यो नि।
दले दले ऊ त्यसको दले।
आइज हाम्रो आमा चाहिँ यस्तो रूपमा हुनुहुँदो रहेछ। आमा, हामी त आइपुग्यौँ त, आइपुगेर सेवाहरू सबै गरिसक्यो। अब त्यो चाहिँ भिडियोमा क्याप्चर गर्नु पाइएन है साथीहरू। कोसेली ले कान्छी तेरो कोसेली ल्याउँछ अब तपाईँले आमा। आज तपाईँको आज अनुहार हेर्ने दिन अरे नि त आमा, कस्तो लागिरहेको छ छोरीहरू उपस्थित हुँदा?
राम्रो छ।
देख्नुभयो नि यहाँ हाम्रो आमा फेरि गुन्द्रीमा के सुत्नु आँट्नु भएको थियो, दिउँसो खाना खाइसक्यो ढल्किन आँट्नु भएको रहेछ क्या।
अँ
यता अब गाउँघरमा यस्तै हुन्छ नि त, बाहिरतिर बस्छु यताउता। छोरीले फेरि
मिलाती हाल्छ झुन्डी।
ए कान्छीको कोसेली, कान्छी के के कोसेली चाहिँ ल्यायो। ए
के पनि छैन हौ, हलुका मेरो आमालाई भेट्नु आएको म त।
यहाँ थुप्रो।
ढोक आमाको मुख हेर्नेमा चाहिँ हामीले लिएको छौँ भन्दा पनि
अँ भन्न
हामीले लु आमा अनबक्सिङ गर्नु न के के छ अहिले भरे तपाईँलाई स्पेसल भरे पनि छ अहिलेलाई।
अँ म बनाउनुलाई ठिकै हो रहेछ।
हेर्नु त, लु बनाउनु त, बनाउनु न लु आमा छोरीले बनाउन हौ, खोइ कान्छी हेल्प गर्न आमालाई। यो चाहिँ साथीहरू यहाँ माथिको हाम्रो मासीमा हुनुहुन्छ, मासीमाको लागि मासीमा मिन काकी। ए
ए यो खोलेर हेर्नु है आमा।
छोरीहरूको के छ रहेछ लु हेर्नु त आमा।
छोरीहरूको कोसेली हेरेर खोल्नु पर्ने।
आमा त सिपालु माहिर पो हुनुहुन्छ है कोसेली अनबक्सिङ गर्नु।
म त खोल्नु त छिटो पछि है, तर कहाँ कहाँ नि
तपाईँको प्यारो सम्धिनी लिएर है आमा, यतिको सम्धिनीहरू चाहिँ हुनु पर्यो क्या नि आमा।
हुनु त पर्ने।
आमा कति भाग्यमानी हौ, म आफैले उयो गर्छु क्या कहिले काहीँ नि।
ओहो भाग्यो
गर्छु भन्छु।
ल लु खाइहाल्नु नि एउटा
यतातिर दिची चाङखाटुङ नेकिन
सिसी पार्नु न,
सबैले खाऊ न,
सिसी पार्नु न। लु आमा छोरी चेस गरौँ आउनु।
लु खाऊ है।
चेस चेस खाए ल,
चेस चेस चेस।
खप्पै खान्न।
खानु न खानु।
मुखमा यति हाल्नु
यता पनि देखाउ न,
देखाउँदैछु
त्यति ठहरामा रोटी खाइँदैछ है, कसरी खाइँदैछ,
साथीहरू भन्।
नाकदेखि पनि बोलिँदैछ। त्यति नै अब। छ्या हान्गा
खानु आमा खानु, टिपेर खानु आमा।
ल खाइदिउ है तब,
वाउ सो टेस्टी।
म खाइदिन्छु।
अनि छोरीको कोसेली आमाले नखाई कसले खानु त नि?
ल
कस्तो लाग्दैछ आमा आज?
अरूले त मिल्दैन त आमा। कस्तो छ?
मिठो छ नै।
सम्धिनीको कोसेली छोरी त ल्याउने मात्रै है आमा, सम्धिनीलाई पनि मिस गर्नु नि तपाईँले, सम्झिनु पर्ने हुन्छ नि फेरि।
आएको सम्झिनु पर्ने अब।
गाइज अब यस्तै यस्तै हुन्छ हाम्रो चाहिँ होइन,
काठीमा
उदोबु
यता छ अब खाइन्छ, अब के केहरू छ अब एकछिन जोड्ने छौँ है त।
बिर्सिनु भयो।
आमा हामी आइपुगेर खुसी लाग्यो,
आएर साह्रै खुसी छ। दिनै पछि नभेट्नु पाउनु आज एक दिन
अनि त्यही भएर त
भेट्यौँ, धेरै खुसी त हुन्छ त।
धेरै खुसी छु।
किमाहरू रेडी गरिँदैछ मोमोको लागि, देख्न सक्नुहुन्छ।
आउनु भयो अरे?
आज चाहिँ हामी मोमो खाने निर्णय गरिरहेको डो चाहिँ यता रहेको छ है।
कुमातु तुमातु पाउनु भयो कहिले हो कहिले?
यसरी फेर्ने दिन त केही विशेष त गर्नुपर्ने हुन्छ। यो चाहिँ मोमोमा लाउनुलाई चटो। मैले चाहिँ मोमो बसाउँदैछु, देख्न सक्नुहुन्छ। कोइले चुलोमा चटो लगाएर तिन मक्टु टन्नै अट्दो रहेछ साथीहरू। अब यसलाई छोप्ने होला, हेर्दै गर्नु होला कतिखेर रात परिसक्यो। यताउति चाहिँ ननिहालिदिनु होला कृपया, किनभने मौसम चाहिँ अलिकति धुमिरहेको छ है त। यस्तै छ। लिची भन्नु झन् कति धेरै छ त। ए यस्तो खतरा। आमाको फेभरेट बनाइदिएको आमा, खानु त, खानुहोस् त मेरो आमा।
मिठो पो छ त। मिठो त। यस्तो चोबेर खानु पनि मिठो हुन्छ।
आमाले चाहिँ सिसी नखाएको फेरि यसलाई कता लाग्नु।
भालुके माला आउँछ
आमा चाहिँ क्यारिकेचर अघि नै गरिहाल्नुहुन्छ।
उयो काँटाले चाहिँ सजिलो हुन्छ हो।
भयो, मलाई यही सजिलो।
तातो छ,
आमा पनि लु खानु।
लु
तातो छ है।
हजुर चोबेर खाऊ न, मिठो छ।
दामी भयो, दामी
गजब मिठो छ।
आफैले
देख्नु भयो नि। यता हाम्रो मासी
मलाई नदेखा है। तेरो अहिले
ऊ देख्नु भयो नि। अनि आफ्ना भनाउँदा कसो अरे कसो अरे
सेम सेम
सेम सेम के हुन त।
हामी नदेखाउनु तपाईँ।
अब साथीहरू कति यता बनाइँदैछ भने अब कतिजनालाई क्यामेरामा आउनु रुचि हुन्छ, कतिजनालाई हुँदैन। यता हाम्रो मासीमा त्यस्तै हुनुहुन्छ।
त्यस्तै होला नि मासुमा।
यता हाम्रो मोमो पाकिरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
यो लगाऊँ न, यो नानी
यसरी चटो लगाएर है।
ए भएको त हुन्छ त।
यता
अचार
खानुलाई नै बनाएको होइन।
सबैजना यसरी खाइँदैछ। हाम्रो आमा यता बस्नुहुन्छ, यता हाम्रो घर भएको।
अचार दोबु
यता हाम्रो पुन्टु मुनिमा छ, उता मुनि खाने त पनि आइज यता, आइज पिउसी।
अहिले कुदेर
भूमिस
यसलाई उयो दिनुपर्छ। मलाई नदेखा है।
आँखा देख्नु पनि
म पनि नदेखाउनु है भन्दैछु है।
खाएको बेला
मिठो छ, किन त्यस्तोमा खाएको छौ? उसलाई त्यस्तैमा। साथीहरू यता छु, तर पनि के गर्नु र होइन, मलाई
अनुहार पनि कस्तो चट्टु सट्टु पनि देखाउनु नि त।
त्यही हुनुहुन्छ नि। यो चाहिँ मैले बनाएको उयो हो, यतिको चाहिँ बनाइन्छ।
दुईटालाई दिन्छु, त्यहाँदेखि यता
त्यस्तो मजाले बनाउनु चाहिँ आउँदैन, के गर्नु र, खानै पर्ने हुन्छ बनाएर होइन।
बुहारी तिनवटा उताको उतै छिर्छ, यताको यतै छिर्छ।
जिन्दगीको गोरेटोमा अब नखाइ पनि हुँदैन नि
आमा छोरा झाँक्ने
बुहारी उदेमा र छोक्छ है।
त, सबै कुरा सिक्नुपर्छ। अब पहिला पहिला चाहिँ आउँथेन क्या गोलो बनाउनु पनि, अहिले त सबैजनालाई आउँछ, बच्चा बच्चीदेखि लिएर सबैको फेभरेट पनि हो मोमो है।
तिन थलो यतै आउँछ।
गाइस देख्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई हल्का सिकाउनु पनि चाहेँ। अब नजान्नु हुने साथीहरूलाई चाहिँ चट्ट यसलाई यस्तो गर्ने, अनि त्यस पछाडि यसले ठेल्ने के चोइयामालाई टक्क टक्क ठेल्दै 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 लाने।
त्यस पछाडि यो किमा पनि मिलाउँदै लाने, यस्तो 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 गर्ने, यस्तो दामी बन्छ हेर्नु है त साथी। यस्तो यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। वाउ, हेर्नुभयो नि। अब राख्नु गाइज, अब नङहरू चाहिँ त्यस्तै हुन्छ अलिअलि। अब उयो के के धन्दा गर्दाखेरि त्यो नराम्रो फोहोर चाहिँ लागेको होइन, यही किमाहरूको यताउता लागेको है। तपाईँहरूले फेरि त्यसलाई चाहिँ सक्छ त कसैले भन्ने खालको लिनु होला। गाइज पाकिसकेको छ, देख्न सक्नुहुन्छ। उचाल्ने चाहिँ अलिकति टेस्टी टेस्टी मोमो यहाँ थोरै छ त।
वाउ क्या राम्रो।
वा, अब हामी सफा सफा खाने हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो थालहरू। अब हामी भाग लाउँछु ल साथी।
हस् साथी काटौँ एकछिनै नबोल।
के पो पर्छ?
गाइज यत्रो देख्नुभयो नि, यत्रो थाल भरिभरि पुरासँगले देख्न सक्नुहुन्छ।
हुन्छ भने,
मैले चाहिँ भाग पनि लगाइसकेको छु। हामी चाहिँ 1 2 3 4 5 जना मात्रै छौँ क्या अहिले, किनभने दोबुङ राई गइसकेकी छे।
हुन्छ भने आफै नआइकन हामीले बुझिहाल्छौँ। सुनेको?
ए यहाँ कस्तो राम्रो नजिकदेखि देखाउन न क्यामेराम्यान, यस्तो गोला हेर्नु न, चट्ट मिलेको मात्रै मिठो क्या।
कान्छी बसेर जानु ल।
यता पनि देख्न सक्नुहुन्छ, आफ्नो आफूले जति खाइन्छ त्यही अनुसार लगाएको छौँ है हामीले चाहिँ भाग। आउनु लु मासमा। गाइज हाम्रो पार्टी आजको देख्न सक्नुहुन्छ, भयो यति नै।
कतिवटा अझै पनि आराखै हो सिन्तादु यहाँ सुरु से
सुरु आउनु लु मासमा।
ए अहिले कलिलो त चाहिँ
यसरी हाम्रो चाहिँ पार्टी जाँदैछ है साथीहरू। कान्छी चेस नगरी खाइस्, ठिकै छ।
अनि के गर्नु त हौ? लु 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 गरिहाल्नु।
सेस अब खाने,
म त्यसमा।
चेस अब खाने। तपाईँहरूले हुर्रे भनेको सुन्नुभएको छ कहिले?
नाच हो भन्नु न। हुर्रे नाच।
नाच भनेर कमेन्ट गर्नुहुन्छ होला, तर हाम्रो मासीमाले हुर्रे भनेको मतलब अर्कै छ, त्यो चाहिँ म तपाईँहरूलाई भन्दिनँ। के पो भन्नु आँट्नु भनेको त कम्ता हाँस उठेन क्या मलाई। सो गाइज अचार सचार पनि बनाइयो होइन, सबैजना मिलेर बनाएको हो यो चाहिँ। मदर्स डेमा खास चाहिँ मदर्सहरूलाई दुःख नदिनु पर्ने हो, तर हामी चाहिँ दुःख दियौँ। साथीहरू फर्स्ट बाइट हजुरहरूले खानुभयो नि। अब मेरो पालो ल खाएँ ल। सो गाइज हामीले चाहिँ खाएर सक्यौँ।
भनेको
अनि यहाँ हाम्रो मासीमाले चाहिँ के भन्नुभयो भनेदेखि यस्तो पेटै पल्टिङ्गाल चाहिँ खानु भएको थिएन अरे कहिले।
भुराहरूले त
यहाँ भिडियो गर्नु नि।
यसरी त धेर हुन्छ के अपच खाइदिन्छु
आज अपच भयो अरे साथीहरू, मिठो भएर त होला नि होइन भनेर पनि के भन्नु
एकछिन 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 चुरचुर
आज त भक्त आँधीहुरी
के अरे।
भयो कि भिडियो नबनाउनु
अनि साइड
ओ हेर्न न पेट ठुलो भएर आमाको पनि बढ्यो पेट।
बढ्यो है बढ्यो।
अनि यो भान्जी पो आएको रहेछ डरा बुढो
साथीहरू दर्रै खाइयो क्या
लगाइहाल्यो
त
साथीहरू। खास चाहिँ होइन हाम्रो आमा र हाम्रो
बलि चखाउने ए त
एक्लै घरमा थियो अरे त्यो धन्न
मासीमालाई नै एकदमै धेरै मनपर्छ नि त मोमो, त्यही भएर हामीले बनाएको। अब मिठै लाग्यो भन्नुभयो, खुसी लाग्यो होइन, मजाले खानुभयो
त्यो भुराहरूले चाहिँ
नक्कलै
पेट पल्टिन्जेल, हामीले पनि खानु पायौँ।
बसेको थिएन होइन,
त्यस्तै त्यस्तै भयो।
हजुर
अनि अब के भनेर आजको दिन त कति खुसियालीको साथ बितेको छ।
थलै त बसेको थिएन, बिराम पनि पो थिएन अनन्द है।
ओ my God, सदाबार यस्तै खुसियालीको साथ बिताउनु पाऊँ भन्न चाहन्छु।
हिँड्यो हजुर।
खाँदै खाँदै भए पनि तपाईँहरूले पनि आजको दिन चाहिँ भरपुर मनोरञ्जनको साथमा तपाईँहरूले बिताउनु भयो होला आफ्नो आमाहरूसँग होइन।
त के खाने अब?
होइन त साथीहरू, मिठो मसिनो जे जस्तै भए पनि। दोबुङ दाइ पनि यता, म यता छु। ल हेर्दै गर्नु होला, भन्दा गर्नुपर्ने हुन्छ।
भान्जी ल
ल ल दाजु तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ल ल ल ल, जय मङ्गल जय मङ्गल।
आमा त फेरि आजको मोमो कस्तो भएको छ खाएर टेस्ट भन्नु न प्लिज, हाम्रो तारिफ त गर्नु पऱ्यो नि त तपाईँले।
मेरो छैन रहेछ।
आमै मुख हेर्दा त नि सुवा त पुरै मर त आयो त नि। यता पनि सबैजना भएर खाँदैछौँ, यता दिक्क हुनुहुन्छ।
नमिठो त चाहिँ मिठो
यता मेरो बहिनी चाहिँ यहाँ माथिसम्म भरिएको छ अरे उसको, त्यही भएर गाह्रो छ अहिलेलाई। पेट अघाउनु पनि एउटा रोग जस्तै रहेछ, किनभनेदेखि चल्नु पनि सकिँदैन, तन्किनु पनि सकिँदैन। के भन्नु, त्यो चाहिँ आफ्नो केयर नगरेको भन्नु कि आफूले कति खान्छु भनेर थाहा नपाएको भन्नु कि के भन्नु हौ। मलाई चाहिँ त्यस्तै हुन्छ साथीहरू, म चाहिँ खाइहाल्छु कि भेट्दाखेरि पाउँदाखेरि दह्रो खाइन्छ नि, पेट जति यस्तो भइरहेको हुन्छ, गाह्रो हुन्छ क्या। हावा खाँदै चिसो चिसो हावा खाँदै बसिरहेको छु नि।
अन्त रे सोप्याङ निहुँदा अलिक खराब बोल है, कसले सुन्छ?
यसो आइदिए गएको है नानासी भान्जीहरू।
हुन्छ मामा,
ल ल लु अब यहाँ
हावा खाँदै बस्दैछु।
अनि सुन्छ होला नि त।
निस्किनु पर्यो। म पनि भनेको त
यता साथीहरू हावा खाँदै कस्तो आनन्द हुन्छ क्या बाहिर।
तास खेल।
लु त वान्स मोर जा आमा छोरीको लु त।
रोग सर्छ के यो चापा र चुप्प गर्नु।
लु त
रोग पो हुन्छ नै।
चप्पल खोज्नु थाल्नुभयो त्यहाँ।
रोग
छिटो न छिटो न हेरी खानु मन लाग्यो क्या।
यो
गर्नु भएन, अहिले कुट्नु मात्रै हुन्छ।
तेरो
मुख जुजाउँदा नि मुख जुजाउँदा।
मम्मीलाई मैले चुप्पा खान्छु, मम्मीलाई थाहा पनि हुन्न राति सुत्दा।
कसरी?
खान्छस् तैँले?
म कि छुट्टीको बेला जहिले छिटो उठ्छु नि त, अनि चुप्पा खान्छ, आछि उठ्नै हुन्न भन्छु।
झर्छ होला अहिले।
थाहा पाउनु भयो भने त होइन। तान गाइज, आजको दिन चाहिँ एकदमै खतरा तरिकाले बितेको छ। आजलाई चाहिँ म यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला।
कोही कोहीले त बिउ पनि राख।
आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching.